हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौता, विशेष गरी द्विपक्षीय सन्धि सम्झौता मित्र राष्ट्रहरूसँग गर्ने, छिमेकी मित्र राष्ट्रहरूसँग गर्ने सन्धि सम्झौताहरूलाई चाहिँ एकदम गिजोलिराखेका छौँ। हामीसँग औपचारिक डकुमेन्ट्सहरू जस्तै बीआरआईकै विषयमा पनि हामीसँग औपचारिक डकुमेन्ट्सहरू सार्वजनिक भएको छैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नेपालले 2017मा बीआरआईसँग सम्बन्धित एमओयु साइन गर्यो 2017को मेमा। त्यसपछि पटक पटक प्रयास गर्दा मैले कम्तीमा पनि संसदमा यी विषयहरू छलफल भइदियो भने त्यसले यो भित्र सामान्यतया हामी कहाँ हरेक सम्झौतापछि दुई पक्ष देखिने गरेको छ। एउटा चाहिँ त्यो सम्झौता अत्यन्त ठिक हो र अर्को चाहिँ होइन त्यहाँ भएका सबै कुरा बेठिक हुन् भन्ने भाष्य निर्माणमा लागेको देखिन्छ। त्यो बिचबाट यदि त्यो बिचको तथ्यमा बसेर फेरि हाम्रा धारणाहरू तथ्यमा बसेर बनेका छैनन्, किनभने मैले अहिले जे बोल्छु त्यो पनि तथ्यमा हुँदैन, किनभने मैले बीआरआईको एमओयुको डकुमेन्ट पनि एउटा सांसदको रूपमा पनि हेर्न पाएको छैन र पछिल्लो जुन हामीले कोअपरेसनको डकुमेन्ट हामीले साइन गऱ्यौँ भने त्यो पनि सार्वजनिक भइसकेको छैन। त्यसले गर्दाखेरि अब मैले भन्ने विचार, मेरो दृष्टिकोण चाहिँ मूल रूपमा मिडियामा रिपोर्टेड भएका आधारमा मात्रै बनिराखेका छन्। त्यो खाले परिपाटी, सार्वजनिक महत्त्व, झन् त्यसमाथि पनि परराष्ट्र नीति र अझै त्यसमाथि पनि हाम्रो छिमेकी, महत्त्वपूर्ण छिमेकी राष्ट्रसँग बन्ने बनाउने सम्बन्धका दृष्टिकोणहरू हामी यति हचुवाको तालमा, हचुवाको कुन अर्थमा भने आधिकारिक डकुमेन्ट नै नहेरिकन टिप्पणी गर्नुपर्ने अवस्था, दृष्टिकोण बनाउन पर्ने अवस्थाले चाहिँ हामीलाई कहाँ पुर्याउँछ त भन्ने एउटा अत्यन्त यो गम्भीर प्रश्न छ। मैले यो नगिजोलौँ, जति हामीले गुमराहमा राख्यौँ, जति यसलाई मिस्टेरियस बनायौँ, अचम्मै छ क्या हो भने जस्तो गरेर देखाउने नहुने डकुमेन्ट पो हाम्रो सरकारले सिग्नेचर गरेर आएर रहेछ भन्ने जस्तो हामीले त्यो आभास दिने बित्तिकै शङ्काको घेरामा पर्न थाल्छ। त्यो शङ्काको घेराबाट निस्किने एउटा उपाय भनेको त त्यो ट्रान्सप्यारेन्ट हुने हो नि त। जे सिग्नेचर भएको छ यो डकुमेन्ट हामीले यो अर्थमा साइन गरेर आयौँ, यो नेपालको हितमा यसरी छ भनेर त सरकारको नेतृत्व गर्ने, मन्त्रालयको नेतृत्व गर्ने, समग्र रूपमा सरकारले नै त्यसको जिम्मा लिन पर्ने हो नि, तर त्यो देखिरहेको छैन। त्यो अर्थमा पनि अहिले अब आज मैले आफ्नो धारणाहरू सार्वजनिक गर्न पनि अप्ठ्यारो महसुस गरिराखेको छु, किनभने मैले भनिहालेँ त्यो औपचारिक डकुमेन्ट्सहरू नहेरिकन मैले गर्ने सार्वजनिक टिप्पणीहरू का मूल्यहरू, त्यसको भ्याल्युहरू, त्यसको गहनताहरू, गहिराईहरू अत्यन्त कमजोर रहन सक्छन् भन्ने साइडबाट मैले सुरु गरेँ। यो भ्रमणको अगाडि के देखिन्छ भने हामीले परराष्ट्र नीतिलाई पनि अलिकति बढी दलीयकरणको जालोमा लग्न खोजेको जस्तो देखियो। परराष्ट्र मन्त्रालयका औपचारिक संयन्त्रहरू बलियो बन्नुको सट्टा दुई दलीय संयन्त्रहरूबाट परराष्ट्र नीति कस्तो हुने, हामीले चाइनासँग के डकुमेन्ट साइन गर्ने भन्ने आउटसाइड अफ फरेन मिनिस्ट्रीको पोर्टफोलियो बाहिर बसेर बन्यो र त्यसलाई पछि परराष्ट्र मन्त्रालयले इन्डोर्स मात्रै गरेको जस्तो देखियो। त्यसले फर्दर के गरेको छ जस्तो मलाई लाग्छ भने त्यसले हाम्रो परराष्ट्र मन्त्रालयको संयन्त्र विकन भएको र दलीय संयन्त्र बलियो भएको जस्तो देखिन थालेको छ र त्यो दुईटा दल बिचको मात्रै सहमति नै नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको मानक हो भनेको जस्तो गरेर राजनीतिक नेतृत्वले भाष्य पनि निर्माण गर्न खोज्यो। हालाकि त्यो जम्मा संसदको उपस्थितिको हिसाबले हेऱ्यो भने पनि दुईटा मात्रै दल भनेको 60% हो, त्यसले 40% अन्य उपस्थितिलाई इग्नोर गर्न खोज्यो र हामी दुईटा ठुला दल मिल्यौँ भने सबै कुरा भइहाल्छ भन्ने एक किसिमको घमण्डी मानसिकता त्यो संयन्त्रले बोक्यो र त्यो संयन्त्रले बोक्दै गर्दाखेरि परराष्ट्र मन्त्रालय अत्यन्त गौण रह्यो।